अवस्था। ल हेर्नुहोस्, यसरी चाहिँ चिर्ने काम, बाँस चिर्ने कामहरू भइरहेको छ धमाधम। ल गजबले काम भइरहेको छ। ल यहाँनिर यसरी उहाँले मूल खाँबो लाउँदै हुनुहुन्छ।
बाङ्गो भयो कि बाङ्गो चाहिँ
गजब रमाइलो छ यहाँ।
गजब रमाइलो छ। अब करिब करिब छानो त लगाइसक्नुभयो होइन तपाईँहरूले, अब बारबेर मात्रै बाँकी रह्यो।
हजुर हजुर हजुर। अब बारबेर बाँकी रहेकै यो पनि सकिहाल्छ एकछिन पछाडि।
यो पनि एकछिन पछाडि सकिन्छ है।
हजुर।
जस मान्छेले सोच्यो भने, इच्छा शक्ति भयो भने पुरा गरिँदो रहेछ होइन।
पुरा गरिँदो रहेछ, हुँदो रहेछ। इच्छा शक्ति हो सबैभन्दा ठुलो कुरो।
इच्छा शक्ति हुनुपर्छ। धमाधम। ल झुन्डी रहनु भएको छ हाम्रो सर। यहाँ ढोका पनि बनाउँदै हुनुहुन्छ। अब बारबेर मात्रै बाँकी रह्यो होइन। ल गजब छ, एकदमै घाम, एकदम गर्मी छ, गर्मीमा पनि काम भइरहेको छ। ल दिदी नमस्कार। हेर्दा हेर्दै यसरी चाहिँ अरूको समस्यालाई आफ्नै काँधमा राखेर समाधान गरिदिनु पाउनु त गर्वको कुरो नि होइन र सर? होइन? आज मजाले निन्द्रा लाग्ने भयो नि होइन? महान कार्य गर्दा त निन्द्रा आनन्द लाग्ने भयो, निन्द्रा लाग्ने भयो, निन्द्रा लाग्ने भयो होइन?
आनन्द के एकदम ह्याप्पी, अन्त आनन्द।
आज मजाले निन्द्रा लाग्ने भयो हजुरलाई होइन? महान कार्यमा खुद खट्नुभयो, जुट्नुभयो होइन, बनाउनु भयो
योभन्दा आनन्द त केही पनि हुँदैन।
हो होइन? अरूको समस्यालाई आफ्नै काँध। एकदमै घाम चर्किरहेको छ र घाम चर्किरहे तापनि यहाँनिर श्रमदाताहरूले चाहिँ असाध्यै मेहनतका साथ काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् ल, घाम पानीले केही पनि छेक्दैन श्रमदाताहरूलाई, जसले गर्दा पनि यहाँनिर काम धमाधम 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 भइरहेको छ। नापजाप गर्दै बाँस चिरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम काम भइरहेको छ यहाँनिर। ल यसरी चाहिँ काम भइरहेको छ धमाधम भने। ल घर पनि छानो पनि लगाइसकेको अवस्था। ल हेर्नुहोस्, यसरी चाहिँ चिर्ने काम, बाँस चिर्ने कामहरू भइरहेको छ धमाधम। ल गजबले काम भइरहेको छ। सर नमस्कार है।
नमस्कार हजुर।
तातो घाममा बाँस चिर्दै हुनुहुन्छ होइन?
गजब रमाइलो छ यहाँ।
गजब रमाइलो छ। अब करिब करिब छानो त लगाइसक्नुभयो होइन तपाईँहरूले, अब बारबेर मात्रै बाँकी रह्यो।
हजुर हजुर हजुर। अब बारबेर बाँकी रहेकै यो पनि सकिहाल्छ एकछिन पछाडि।
यो पनि एकछिन पछाडि सकिन्छ है।
हजुर।
जस मान्छेले सोच्यो भने, इच्छा शक्ति भयो भने पुरा गरिँदो रहेछ होइन।
पुरा गरिँदो रहेछ, हुँदो रहेछ। इच्छा शक्ति हो सबैभन्दा ठुलो कुरो।
इच्छा शक्ति हुनुपर्ने रहेछ होइन।
शक्ति भयो भने काम हुँदो रहेछ।
जुन दमकमा तपाईँहरूको स्वतन्त्र नागरिक समाजमा पनि देखियो होइन, तपाईँहरूले अब विगतमा थुप्रै कामहरू त गर्नुभयो होइन, सरसफाइ अभियान, फुलहरू बिरुवाहरू रोप्ने कामदेखि लिएर अन्य विविध काम गर्नुभयो, तर यो चाहिँ नयाँ हो, तर काम गरेपछि सकिँदो रहेछ, हुँदो रहेछ होइन भन्ने प्रमाणित गर्नुभयो नि।
हामी गर्दै आइरहेको छौँ। हजुर नयाँ हो यो, सुरुवाती हो यो। हुँदो रहेछ, सकिँदो रहेछ। हजुर हजुर हजुर, हुँदो रहेछ,
अब जस्तो सुकै घरको यस्तो समस्या आउने बित्तिकै तपाईँहरूले फटाफट होइन काम गरेर सक्नुहुनेछ।
अलिअलि हुँदो रहेछ भनौँ न। हजुर, अब दीर्घकालीन नभए पनि होइन, यो यसको लागि काम गर्दाखेरि हुँदो रहेछ।
हजुर हो
अब दीर्घकालीनको लागि त अब धेरै सोच्नु पर्यो होइन,
हो, त्यसको लागि त आधारभूत मतलब हजुर हजुर
बिआरआई सोचेर तयार गरेर त्यो अनुसार काम गर्नु पर्यो। यो सामान्य रूपमा यो यसरी गर्दाखेरि हुँदो रहेछ, एउटा राहत मिल्छ यति गर्दाखेरि पनि राहत मिल्छ।
हुँदो रहेछ होइन। राहत अब यति गर्दा पनि राहत मिल्यो नि होइन।
हजुर,
अहिले वर्षायाम छ फेरि।
राहत मिल्छ।
हजुर, हजुरको शुभ नाम?
मेरो जीवन राई हो।
जीवन राई। हजुर, हस्, धन्यवाद जानकारीको लागि।
हवस्, तपाईँलाई पनि धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले यसरी चाहिँ हाम्रो यहाँ दमकका श्रमदाताहरू यसरी काम गरिरहनु भएको छ। धमाधम चाहिँ यहाँनिर काम भइरहेको छ। करिब करिब छानो चाहिँ लगाइसकेको छ भने बारबेरको लागि चाहिँ काम भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ। ल यसरी चाहिँ गजबको काम भइरहेको छ। ल छानो लगाइसकेको अवस्था छ भने बारबेरको लागि यहाँनिर बाँस चिर्ने कामहरू धमाधम भइरहेको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल यसरी गाह्रो अप्ठ्यारो घाममा यसरी बाँस चिरिरहनु भएको छ, काम गरिरहनु भएको छ। ल ल सबै लागि परे एकैछिनमा रहेछ होइन। ल हेर्दा हेर्दै अब सकिन लाग्यो सर होइन। अब छानो लागिसक्यो, अब बारबेर मात्रै बाँकी रह्यो।
होइन? ल गजब छ, एकदमै घाम एकदम गर्मी छ, गर्मीमा पनि काम भइरहेको छ। ल दिदी नमस्कार।
नमस्कार।
हेर्दा हेर्दै घर त बन्यो त होइन?
बन्यो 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 भाइ मेरो उता हो पल्लोपट्टि
तपाईँहरू छिमेकी यहाँको? ए पल्लोपट्टि हो। यहाँ तपाईँहरूकै छिमेकीको घर बन्दैछ, खुसी हुनुहुन्छ?
छिमेकी बन्दैछ, एकदम खुसी।
हो
अब मेरै मान्छे छैन सघाउने, अब म बुढी मान्छे के गर्नु होइन, भइदिएपछि हाम्रो पनि सघाउँदा हुन्छ।
हो। जस दमकका स्वतन्त्र नागरिक समाजका होइन हाम्रो श्रमदाताहरू अभियन्ताहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम एकदम धन्यवाद, एकदम राम्रो,
धन्यवाद। हजुर, तपाईँहरूको बस्ती गाउँमा आएर यसरी तपाईँहरूकै चाहिँ छिमेकीको घर निर्माण गरिदिनु भयो होइन, एकदम खुसी हुनुहुन्छ।
एकदम राम्रो गर्नुभयो। ए चेली छिमेकी चेलीबेटी एकदम राम्रो, खुसी, एकदम खुसी छु म।
हजुरको नाम?
मेरा नागबाली ऋषिदेव
ए हजुर, तपाईँ पल्लोपट्टि।
पल्लोपट्टि घर हो।
ए तपाईँकै घरमा खाजा
हजुर, हाम्रै घर हो।
चाहिँ खुवाउनु भयो त्यहीँ, तपाईँले दिनुभयो त्यहाँ बनाउनलाई।
हजुर
ओहो, साह्रै राम्रो काम पो गर्नुभयो नि होइन?
हजुर हजुर।
ठुलो मन रहेछ तपाईँको।
मेरो त धन छैन भाइ, मेरो मन छ, मन ठुलो छ।
हजुर, मन ठुलो छ। ढुक्कले खाजा बनाउनुहोस्, खानुहोस्, खुवाउनुहोस्, बस्नुहोस्, सघाइदिन्छु भनेर दिनुभयो।
ढुक्कले खाउस् बसौँ, सक्यो भने म पनि सघाइदिन्छु। दिने भएको दिएको
ओहो, साह्रै राम्रो हुनुहुँदो रहेछ तपाईँ, ठुलो फराकिलो मन होइन? तपाईँकै घरमा चाहिँ खाजा पाक्यो, खाजा पान पनि त्यहाँबाट वितरण भयो होइन?
खाजा पानी पाक भयो, खायो।
गजब गजब छ। ल हस्, धन्यवाद। यहाँ हाम्रो सरलाई पहिला पनि मैले भेटेको हो होइन?
हेलो, हजुर, हो।
सर नमस्कार, स्वागत छ। तपाईँको परिचयबाट सुरु गरौँ।
मेरो चाहिँ नाम सन्तोष थापा, दमक 2।
हजुर, दमकमा मैले तपाईँलाई एकचोटि फुल, शिरीषको फुल रोप्दा भेटेको थिएँ होइन?
हजुर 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 हजुर
सरसफाइ पनि गर्दै हुनुहुन्थ्यो र बिरुवाहरू रोप्ने काम, फुलहरू रोप्ने काम पनि हुँदै थियो।
हजुर हो।
आज तपाईँहरू फेरि छुट्टै नयाँ काम गर्नको लागि जुन यहाँ समस्या थियो, यहाँनिर हाम्रो दिदीहरूको घर एकदम धरापमा थियो, समस्या थियो, त्यो घर बनाउन निर्माण गर्नलाई आउनुभयो।
हजुर हजुर,
तपाईँ पनि एकदमै निरन्तर होइन समाजसेवी होइन हुनुहुन्छ, श्रमदान अभियानमा निरन्तर लागि पर्नुभएको छ होइन?
निरन्तर लागिरहेको छु। हजुर हजुर हजुर।
हेर्दा हेर्दै छानो लागिसक्यो होइन?
खाना लागिसक्यो, लगभग लागिसक्यो।
कस्तो महसुस हुँदैछ यसरी
एकदम खुसी आनन्द महसुस भएको छ।
होइन?
हजुर,
यसरी चाहिँ अरूको समस्यालाई आफ्नै काँधमा राखेर समाधान गरिदिनु पाउनु त गर्वको कुरो नि होइन र सर?
हो, एकदम गर्वको कुरो हो।
होइन?
हजुर,
आज मजाले निन्द्रा लाग्ने भयो नि होइन?
लाग्छ लाग्छ
महान कार्य गर्दा त निन्द्रा आनन्द लाग्ने भयो नि त होइन?
लाग्छ लाग्छ।
सन्तुष्ट आनन्द होइन, आत्मसन्तुष्टि हुन्छ नि।
आत्मसन्तुष्ट हो हो हो।
यो अभियानै त्यस्तै हो होइन? दुःख परेकोहरूलाई होइन सहयोग गर्ने, आनन्द लिने होइन?
सहयोग गर्ने, आनन्द लिने, त्यही हो, जिन्दगी त्यही हो।
जिन्दगी त्यही हो।
हो
भविष्यमा पनि यो श्रमदान अभियानलाई चाहिँ तपाईँहरूले केन्द्रसम्म लानु होला, शुभकामना छ।
हजुर, हस्।
तपाईँको काम जनताले हेरिरहेको छ, मूल्याङ्कन गरिरहेको छ। तपाईँ साँच्चैकै एउटा नेपालको सच्चा सपुतको रूपमा तपाईँ आएर समाजको विकासको लागि खट्नुभएको छ होइन? एकदम खुसी लागिरहेको छ। केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
मलाई पनि एकदम एकदम खुसी लागेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी नै सधैँ भयो होइन, श्रम गर्दै जान पाऊँ, सबैलाई सहयोग गर्दै जान पाऊँ, त्यही छ चाहना, इच्छा त्यही छ।
हजुर हजुर हजुर, ठुलो मन छ तपाईँको, मन ठुलो।
मन ठुलो।
हजुर, हस्, धन्यवाद हजुर।
धन्यवाद।
दर्शक महानुभावहरू, अहिले चाहिँ दमक स्वतन्त्र नागरिक समाजका श्रमदाताहरू यहाँनिर दाजुभाइ तथा दिदीबहिनीहरूले यति गर्मी छ, यति घाम छ र पनि कुनै प्रवाह नगरिकन यहाँनिर आएर चाहिँ बाँस चिरिरहनु भएको छ र एउटा घर करिब करिब निर्माण गरिसक्नु भएको छ। छानो लागिसक्यो, बारबेर बाँकी छ। यसरी चाहिँ निरन्तर निरन्तर उहाँहरू विभिन्न समाजमा भएको समस्याहरू समाधान गर्नको लागि लागि पर्नुभएको छ। हेर्दा हेर्दै खाजा दिनुभयो श्रमदाताहरूलाई, अहिले काम गर्दै हुनुहुन्छ, सकिन लाग्यो, कस्तो लागिरहेको छ?
एकदम खुसी, आनन्द, अलग्गै आनन्द के, एकदम ह्याप्पी, अन्त आनन्द।
खुसी, आनन्द। आज मजाले निन्द्रा लाग्ने भयो, निन्द्रा लाग्ने भयो होइन? आज मजाले निन्द्रा लाग्ने भयो हजुरलाई होइन? महान कार्यमा खुद खट्नुभयो, जुट्नुभयो होइन, बनाउनु भयो।
योभन्दा आनन्द त केही पनि हुन्न।
हो होइन, अरूको समस्यालाई आफ्नै काँध, आफ्नै जिम्मेवारी सोचेर आफ्नै काँधमा राखेर समाधान गर्दै हुनुहुन्छ होइन। यो हजुर, यो कार्य अझै अगाडि बढाउँदै जानु होला।
त्योभन्दा इम्पोर्टेन्ट।
शुभकामना छ हजुरलाई।
Thank you हजुर।
हस्, धन्यवाद। ल, निर्माण कार्य करिब करिब अब सकिन सकिन लागेको छ, बारबेर बाँकी रहेको छ भने छानो लागिसकेको छ। यहाँ हामी देख्न सक्छौँ यहाँनिर हाम्रो सरहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ, जसले गर्दा पनि उहाँहरूले यहाँनिर एकदमै गर्मीमा तातो घाममा पनि खटिरहनु भएको छ र काम धमाधम गरिरहनु भएको छ। हामी देख्न सक्छौँ गजबले काम गरिरहनु भएको छ, छानो लगाइरहनु भएको छ। ल हेर्नुहोस्, यसरी धमाधम धमाधम काम भइरहेको छ भने मेयर हर्क साम्पाङको गीत बजिरहेको छ आनन्दले। कति मजाले काम गर्दै हुनुहुन्छ उहाँहरू। हेर्नुहोस्, मिका सरको नेतृत्वमा काम एकदम युद्ध स्तरमा भइरहेको छ। हामी जुन उहाँहरूको काम हेरेर पनि भन्न सक्छौँ, यसरी धमाधम धमाधम काम भइरहेको छ, गजबको काम भइरहेको छ। हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, अब करिब करिब सकिन सकिन लागेको छ। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई सबै सबै आज सुरुवातदेखि अन्तिमसम्मको कामहरू नै मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी गजबले काम भइरहेको छ, अत्यन्तै अत्यन्तै राम्रो काम भइरहेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, गजब छ। ल ल है, मूल खाँबो लागिरहेछ यहाँ। ल ल यहाँनिर यसरी उहाँले मूल खाँबो लाउँदै हुनुहुन्छ।
बाङ्गो भयो कि बाङ्गो चाहिँ
ल अलि होचो, अलि माटो तल लाउने बेला भयो। ल मूल खाँबोको काम गर्दैछ यसले। ल यहाँ हाम्रो सरहरूले मूल खाँबो लाउँदै हुनुहुन्छ। अलि माथि पुर्याउनलाई माटो अलिक पुर्नुपर्ने अवस्था। ल यहाँ हाम्रो दिदी अलिकति, ल अलिकति मासतिर माटो अझै हाल्ने बेला भयो। ल अलिकति, ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम काम भइरहेको छ है, गजबले धमाधम।
काटौँ भन्दाखेरि भएन।
ल झुन्डी रहनु भएको छ हाम्रो सर। यहाँ ढोका पनि बनाउँदै हुनुहुन्छ। ल गजब छ, गजबले काम गर्दै हुनुहुन्छ। ल सबै सबै श्रमदाताहरूले यसरी काम गरिरहनु भएको छ गजबले। ल ल यहाँनिर निर्माण कार्य छानो लागिसकेको छ भने अब बारबेर र यहाँ ढोका लगाइदिने काम लगायत सबै हुँदैछ।